नमस्कार दर्शकवृन्द, आजको बदलिदो विकसित युगसँगै अनलाइन सञ्चार अन्तर्गत बीबीसी अनलाइन न्युज.कममा हार्दिक स्वागत छ। बीबीसी न्युजको एउटा अलग्गै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत इजरायल विशेष गतिविधि पस्किन बीबीसी न्युजका सम्पूर्ण युनिटका साथै कार्यक्रम प्रस्तुता म आरओ श्रेष्ठ उपस्थित भइसकेको छु। अब सुरु ल, हुन्छ हुन्छ।
जीवनको बिताउ हाँसेर।
सन्चै हुनुहुन्छ? अनि दिदीको आज जन्मदिनको यहाँलाई धेरै धेरै शुभकामना।
साथीहरूलाई त अब सबैलाई मैले बोलाउने यो यसरी गर्ने भनेर सोचेकै होइन, यसै भेटघाट गर्ने भनेर ठ्याक्क नितुजी आउनुभयो, यत्तिकै भेटघाट गर्ने अलिकति बनाएर लैजाउँ भनेर मात्र आएको। आखिर यत्रो जानु भयो, त्यही खुसी लागेको हुन्छ कि मैले।
थोरै ल्याएको रहेछ, फेरि जानु पर्यो बनाउन।
कति पिरो बनाउनु भएको छ नि होइन?
हजुर
त्यही हो होइन, त्यो मैले पिरो छ है।
केहीमा पिरो देखिनँ मैले, केहीमा पिरो छैन।
पार्किङ बत्ती आएर 67को गाडी पक्रिनु
है
गर्दिनँ तपाईँलाई।
67 67 त आउँछ नि त हिँड्ने।
उहाँको ठ्याक्कै
के अरे जन्मदिन पनि हो, के भन्न चाहनुहुन्छ यहाँले?
हजुर,
म त जित्नु त होइन हौ।
धेरै धेरै धन्यवाद
अझै
क्यामेराम्यानको चाहिँ यो खानेकुरा सेलायो।
हजुरलाई।
अरू के खानुहुन्छ?
आज चाहिँ हामीले अब काजलजीको बर्थडे हजुरले भने जस्तै अब आजै परेको कारणले शनिबार छ, धेरै साथीहरू फुर्सदमा हुनुहुन्छ या अब धेरै चाहिँ छैनौँ, नजिक नजिक जो छौँ हामीहरू भेला भएर चाहिँ रमाइलो गरौँ।
खुसी लाग्यो, बोल्नै पाएको छैन हौ, बोल्नै पाएको छैन। त्यही त भने हाम्रो कार्यक्रमै कार्यक्रम हुँदा भेट हुन्छ है।
स्पेसल हामीले बर्थडे नै मनाउने भनेर यो विस गरौँ दुई चारजना बसेर भनेर उहाँले खानासाना बनाउनु भयो। अनि खाना बनाएर अनि रमाइलो गऱ्यौँ। हामी पार्कमा छौँ। अब काजलजीको ह्याप्पी बर्थडेलाई एकदमै म उहाँलाई विस शुभकामना दिन चाहन्छु। उहाँको आगामी दिनहरू सफल हुन्, सबै पाइलाहरूमा सफलता मिलोस्, त्यही नै भन्न चाहन्छु।
हामी काजल दिदीको बर्थडेमा हामी आइपुगेको छौँ यहाँनिर। तपाईँ
अब बर्थडेमा भेला भयो, यो विदेशमा मौका चान्सले सबैजना भेला हुने, बातचित गर्ने, भलाकुसारी गर्ने समय हामीले मिलेको छ। रमाइलो खुसी लाग्यो। तपाईँहरूले मलाई पनि एकछिन पर्खिनु भएकोमा धन्यवाद। र उहाँको यो बर्थडेको उपलक्ष्यमा चाहिँ उहाँको सुस्वास्थ्य, दीर्घायु र चिरायुको कामना गर्दछु। उत्तरोत्तर प्रगति र उहाँको चालेका पाइलाहरूले सफलताको शिखर चुमुन् र उहाँको उज्जवल उज्जवल भविष्यको कामना गर्दै जिन्दगीको यात्रामा सफलतै सफलता मिलोस् भन्दै भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद दिपेन सर।
Thank you मेरो दाजु साथी जे भने पनि विगत 6 वर्षदेखिको हामी सँगै छौँ है।
दिदीको बर्थडेमा पनि आउनु भएको छ है, अनि कस्तो लागिरहेको छ यहाँलाई?
रमाइलो भइरहेछ। धेरै दिनपछि हामी यसरी एकै ठाउँमा भेला भएर खाने मौका दिनुभएको छ र उहाँको आज जन्मदिन पनि परेको छ। केक सेक नकाटे पनि उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। उहाँले सोचेको हरेक कामना पुरा होस्। Happy birthday to you Kajal.
रमाइलो भइरहेछ, खाइरहेछौँ खाना। उहाँ भाउजू हुनुहुन्छ काजलजी है, उहाँलाई चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु।
हस् त, धन्यवाद यहाँलाई। सानुजी नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, एकदमै
तपाईँ धेरै टाढोबाट है ट्याक्सी चढेर यहाँसम्म आइपुग्नुभयो काजल दिदीको बर्थडेमा चाहिँ होइन, अनि यहाँले के भन्न चाहनुहुन्छ?
काम। यसरी आज यो बर्थडे सेलिब्रेट हुँदैछ। हामी प्रवासी भूमिमा रहे तापनि एउटा कामबाट 2 घन्टाको एउटा फुर्सदिलो समयमा चाहिँ यसरी साथीभाइसँग एउटा खुसियाली सेलिब्रेट, जस्तै बर्थडेको जन्मदिनको उपलक्ष्यमा यसरी सेलिब्रेट गर्नु भनेको हाम्रो लागि 2 घन्टाको लागि भए पनि एकदमै
यहाँ चाहिँ त्यो ल्याउँछु नि, यहाँ छ,
होइन भात
ठुलो कुरो हो। जसमा मलाई पनि उहाँले इन्भाइट गर्नुभयो, त्यसप्रति म
अब भयो क्या।
होइन त्यो खाली त राख्नु हुँदैन नि त।
आजको बर्थडे गर्ल काजल पनि म धेरै धेरै आभार व्यक्त, धन्यवाद भन्न चाहन्छु।
त्यसो भए म खाइसकेको थिइनँ नि।
यता हुनुहुन्छ सबै साथीहरू, उहाँसँग पनि आज छोटो मिठो रूपमा भेटघाट एउटा रमाइलो गर्न अवसर जुटाइदिनु हुने हाम्रो काजल घिमिरेज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँलाई जन्मदिनको शुभ उपलक्ष्यमा उहाँलाई चाहिँ धेरै धेरै शुभकामना साथै सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहन्छु।
अनि आज यसरी बर्थडेमा यहाँ उपस्थित हुनुभएको छ, यहाँलाई कस्तो लागिरहेको छ?
मेरो लागि त सरप्राइजै छ अहिलेसम्म चाहिँ। अब यसरी इजरायलमा आएर बर्थडे स्पेसलमा म कहिले पनि पार्टिसिपेट भएको थिएन, फर्स्ट टाइम हो।
सानो अचार हो
अब बर्थडे वुमेनलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु।
उतो त्यसको चम्चा ल्याउने हो, त्यसको चम्चा त्यही ल्याउनु, त्यही भएर हुन्छ।
यो चाहिँ बहुत फ्यान्टास्टिक टाइम चाहिँ हामीसँग सेयर गर्नुभएको छ। सायद म चाहिँ अब यो कुरा इजरायल बसाइभरि, इजरायल सकेपछि पनि मेरा लागि बिर्सिन चाहिँ कठिन नै पर्नेछ र उहाँलाई पुनः ह्याप्पी बर्थडे भन्न चाहन्छु।
काजलजीको आज बर्थडे परेको छ होइन, उहाँले आज यसरी हामीलाई रमाइलो गर्ने मौका दिनुभएको छ होइन, उहाँको बर्थडेमा यहाँले के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त हाम्रो मैयालाई ह्याप्पी बर्थडे टु you. छिटोका कामहरू पुरा हुन्, सधैँभरि यसरी नै
Thank you भाउजू।
खुवाइरहँ पाऊँ,
यति मिठो मिठो होइन, फर्स्ट टाइम है फेरि मैयाले खुवाइछ हामीहरूलाई सधैँभरि अब
अर्को वर्ष हो कि भाउजू, पहिलोचोटि
खान पाइरहँ
खाना पाइरहेको होइन, सधैँभरि नेपाल जाँदा पनि हो, यहाँ
मनाएको पनि।
हो भने
मात्रै होइन।
नेपालमा त माइक
ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु सबैभन्दा ठुलो कुरो मैयाले चाहिँ मिलेर सेलिब्रेट गर्न पाइछु, त्यही हो।
आज पकडेर चाहिँ धारामा लगाइदिनुपर्छ। पहिलोचोटि हजुरलाई पहिलोचोटि बर्थडेमा पकेट धारामा लगाइदिन्छ, अहिले पकेट
हजुर भाइलाई पनि धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
लुगै लगाएर पनि
हस् त, धन्यवाद यहाँलाई।
गायिका पनि हुनु,
दिव्याजी नमस्कार, सन्चै हुनुहुन्छ?
पनि हान्न लाउनु।
काजल घिमिरेज्यूको चाहिँ आज उहाँको चाहिँ जन्मदिन पनि के भन्न चाहनुहुन्छ? एउटा गानाबाट पनि भनिदिनुहोस् न उहाँलाई, एउटा जन्मदिनको होइन उपलक्ष्यमा एउटा तपाईँ गाना पनि जाओस् र के भन्न चाहनुहुन्छ?
जीवनको बिताउँ हाँसेर।
दर्शकबिन, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै आगामी कार्यक्रममा फेरि भेट्ने बाचाका साथ बीबीसी अनलाइन न्युजका सम्पूर्ण युनिटका साथै म कार्यक्रम प्रस्तोता आर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। नमस्कार।